नमस्कार। आज म ध्यानको लागि महत्त्वपूर्ण वा आवश्यक तत्त्वहरू के के हुन् भन्ने सन्दर्भमा आफ्नो विचार प्रस्तुत गर्न गइरहेको छु। ध्यानको लागि 9वटा आवश्यक तत्त्वहरू छन् जसले हामीलाई सुख, शान्ति, समृद्धि, आनन्द दिन्छ, सत्यम शिवम सुन्दरमको बाटोमा लैजान्छ। There are 9 divine resolution. आफैले आफूप्रति नै गरिने प्रतिज्ञालाई व्रत भनिन्छ अथवा रिजोल्युसन भनिन्छ अङ्ग्रेजीमा। पहिलो हो सत्यता। म कति सत्य बोल्न सक्छु। हुन त सत्यको लागि ठुलो चुनौती सामना गर्नुपर्ने अवस्था पनि आउँछ, अप्ठ्याराहरू पनि आउँछ। यदि सत्य बोल्न सक्ने हो भने हाम्रो मन शान्त बनाउन सकिन्छ। साना साना कुराहरूमा पनि म सत्य बोल्न सक्छु कि सक्दैन, त्यो मैले आफैलाई सोध्ने प्रश्न हो। देशको बारेमा, देशको भलाइको बारेमा, हितको बारेमा त मानिसहरू सत्यको लागि आफ्नो जीवजान दिन तयार भएका छन्, भएका थिए। जस्तै बीपी कोइराला, जसलाई 8वटा मुद्दा लगाइएको थियो, फाँसी दिनुपर्छ भन्ने आवाज आइरहेको थियो, तर बीपी कोइरालाको सत्यतामा अडिग रहने बानी भएको कारणबाट दुःख त भोग्नु पर्यो, 8 वर्षको सजाय भोग्नु पर्यो। सत्यको कारणबाट बीपी कोइराला ध्यानी ज्ञानी मानिस हुन् भनेर भन्न सक्छौँ, जसले हामीलाई शिक्षा पनि दिएको छ। त्यस्तै ग्यालिलियोले जीवनमा ठुलो दुःख पाउनु पर्यो। सूर्यले पृथ्वीलाई घुम्छ भन्ने मान्यतालाई उनले यो ठिक होइन, सत्य कुरा पृथ्वीले सूर्यलाई घुम्ने हो भनेर प्रमाणित गरेर देखाउँदा पनि त्यो बेला उनलाई जेल हालियो, उनलाई जीवनभर दुःख दिइयो। त्यसैले सत्यलाई अँगाल्दा हामीमा शान्ति, समृद्धि आउँछ। दोस्रो हो स्वाध्याय। स्व भनेको आफैले आफ्नो अध्ययन गर्ने, आफ्नै बारेमा सूक्ष्म अध्ययन गर्ने, आफ्नो भाव र विचारमा अध्ययन गर्ने। के मैले लिइरहेको भाव र विचार सही छ वा गलत छ? के मैले आफ्नो निर्णय आफ्नै विचारले गरेको छु, आफ्नै भावनाबाट आएको छ? यो कुरालाई राम्ररी विश्लेषण गर्ने हो भने हामीमा शान्ति आउँछ, हामीमा आनन्द आउँछ। तेस्रो तत्त्व हो निरअहङ्कारिता, अहङ्कार नभएको। अहिले अहङ्कारले गर्दा हरेक राम्रा मानिसहरू पनि गलत बाटोमा हिँडिरहेका छन्। अहङ्कार यस्तो अग्नि हो जसले हामीलाई जलाउँछ। मैले भनेको हुनुपर्छ, मैले जानेको छु, अरूले जानेको छैनन्, मेरो विचार सही छ, अरू सबै गलत छन्। यी सबै अहङ्कारका कुराहरू हुन्। अहङ्कारले गर्दा कतिले स्वास्थ्य गुमाउनु परेको छ, कतिले धन सम्पत्ति र कतिले ज्यानै समेत गुमाउनु परेको छ। चौथो हो क्षमाशीलता। हामीले क्षमा भन्ने कुरा आफैले आफैलाई सोच्नुपर्छ, म दिन सक्छु कि सक्दिनँ। यदि कसैले हामीलाई दुःख दिइरहेको छ, हानि नोक्सानी पुर्याइरहेको छ भने म आफै स्वयंले दिन सकेँ भने त्यस्तो मलाई क्षति पुर्याउने, मलाई हानि नोक्सानी पुर्याउनेलाई ममा शान्ति आउँछ। दिन सक्छौँ कि सक्दैनौँ त्यो दोस्रो कुरा, तर यो पनि ध्यानको लागि, आनन्दको लागि, शान्तिको लागि, आफ्नै समृद्धिको लागि चाहिँ राम्रो बाटो हो। जस्तै नेल्सन मण्डेलाले आफैलाई 27 वर्षसम्म जेल हाल्ने व्यक्तिलाई पनि क्षमा दिएका थिए, उनैलाई उपराष्ट्रपति बनाएका थिए। अर्को हो सर्वकल्याण भाव, सबैको कल्याण चाहने, मनबाट सबैको कल्याण होस्, सबैको सुख होस्, सबैको शान्ति होस्, सबैको समृद्धि होस् भन्ने चाहना। हुन त हिजो उसले के गर्यो, हिजो सबैको हित चाहेको थिएन भनेर भन्दैमा आज सबैको कल्याण गर्न नपाउने पनि होइन। वाल्मीकि हिजो त रत्नाकर डाकु थिए, कतिको हत्या गरेका थिए, कतिलाई दुःख दिएका थिए, तर पछि सबैको कल्याण गर्ने व्यक्तिको रूपबाट एउटा ध्यानी ज्ञानी मानिस हुन पुगे। यसले हामीमा पनि, ममा पनि शान्ति आनन्द ल्याउन सहयोग गर्छ। यदि मैले पनि चाहेँ भने सबैको कल्याण होस्, आफूले जति सक्छु अरूलाई, अरूको सेवाको लागि, अरूको सहयोगको लागि मैले आफूलाई त्याग गर्न सकेँ भने मैले आनन्द पाउने हो। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय भनिन्छ नि, सबैको सुख रहोस्, सबैको समृद्धि होस्, सबैको शान्ति होस् भन्ने भावना। वसुधैव कुटुम्बकम पनि यसले लिएर आउँछ। सबै बन्धु भाइ दाईमा सबैमा प्रेम होस्, सबैको राम्रो होस्, संसारकै सबैको राम्रो होस्। मेरो घर मात्रै ठुलो भएर के गर्ने? मेरो घर छिमेकीको कल्याण हुन सकेन भने, राम्रो हुन सकेन भने, वरिपरि सबै गरिब छन्, मानौ म मात्रै धनी भएँ भने त्यो धन पनि गरिबीमा परिणत हुन्छ। किन भन्दा वरिपरि सबै गरिब रहने, म मात्रै धनी हुन त सक्दिनँ। त्यसैले सबै राम्रो होस् भन्ने भावना हामीले विकास गर्न सक्यौँ भने पनि यसले हामीमा शान्ति आनन्द आउँछ। त्यस्तै अर्को हो सेवाभाव। सेवाई परमो धर्म, अरूको सेवा गर्दा आनन्द आउँछ। लक्ष्मीप्रसाद देवकोटाले कुन मन्दिरमा जान्छौ यात्री भन्ने कवितामा आर्तहरूको चराइरहेको घाउलाई निको पार्न सकेदेखि आफूमा आनन्द आउँछ, शान्ति आउँछ, त्यसै भनेका होइनन् रहेछ।
हामीले कसैलाई सेवा गर्ने बित्तिकै आफ्नो मन आनन्द हुन्छ, आफूमा नै शान्ति आउँछ। हरेक मान्छे जतिसुकै भौतिक रूपले सम्पन्न भए पनि समस्या शान्ति र आनन्द नआएको कारणबाट छ। थोर बहुत आफूले जस्तो सेवा गर्न सकिन्छ त्यस्तो सेवा गरौँ भन्ने भावना यदि ममा आयो भने ममा पनि शान्ति र आनन्द आउँछ। त्यस्तै अर्को हो मधुर वाणी। मिठो बोलेर सकारात्मक सोचबाट मैले आफूलाई लैजान सकेँ भने ममा नै आनन्द आउँछ। यदि मैले अरूलाई गाली गरेँ भने, कर्कश वाणी गरेँ भने मलाई कसले मन पराउँछ र? हो, मैले हिजो गरेको हुन सक्छु, तर आजबाट म करेक्सन गर्न सक्छु कि सक्दिनँ, म आफैले आफैलाई सोध्ने प्रश्न हो। यदि मैले आफूलाई सुधारेँ भने मैले राम्रो त बोल्छु भनेर अभ्यास त गर्न पाउँछु नि। त्यो गरेँ भने ध्यान भनेकै आनन्द हो, ममा आनन्द आउँछ। मिठो बोली, मिठो चिज कसले मन पराउँदैन र? अर्को हो लक्ष्यसँग एकाकार। हरेक मानिसले आफ्नो लक्ष्य लिने, पहिचान गर्ने भने त्यसले ध्यानलाई बल पुर्याउँछ, किनकि लक्ष्यले हामीलाई सक्रिय बनाउँछ। कुनै लक्ष्य लिएन भने, हुन त मानौ म जागिरबाट अवकाश भइसकेको छु, अब त मैले के काम, मेरो त अब सबै कुरो सिद्धिसक्यो नि भन्नुभन्दा पनि अब केही न केही लक्ष्य लियो भने, सानो लक्ष्य भने पनि लियो भने सक्रिय हुन्छ शरीर, मन, भावना, चेतना, जसले मलाई शान्ति र आनन्द दिन मद्दत गर्छ। केही काम गरिएन भने हामीलाई कस्तो हुन्छ भन्दा नि, उही खाली दिमाग शैतानको घर भन्छ नि, empty mind is the devil's workshop. हामीमा नराम्रा विचारहरू आउँछ, जसले गर्दा हाम्रो स्वास्थ्यमा पनि समस्या पुर्याउँछ र यसले हामीलाई जिम्मेवारीमा लैजान्छ। एउटा लक्ष्य लिएपछि त एउटा काम त गर्नु पर्यो, त्यो काम गर्दाखेरि जिम्मेवारी लिनुपर्छ, कर्तव्य निर्वाह गर्नुपर्छ। त्यसले नै हामीलाई के गर्छ भन्दा हामीलाई व्यस्त राख्छ, मस्त राख्छ, जुन कि अस्तव्यस्तबाट मस्ततिर लैजान्छ। त्यसैले मैले के लक्ष्य लिने हो, जीवनको अन्तिमसम्म समयसम्म पनि लक्ष्य लिँदै जाने, जिम्मेवारी लिँदै जाने, आफ्नो क्षमताले जति सकिन्छ त्यति गरिरहने हो भने हामीले आनन्द नै आनन्द, शान्ति नै शान्ति प्राप्त गर्न सक्दछौँ। यो नै ध्यान हो। र आफ्नो जिम्मेवारी र कर्तव्य मेरो पुरा भयो कि भएन, के मैले मानिसले गर्ने काम नै गरिरहेको छु? जिम्मेवारीबाट पन्छिँदा, कर्तव्यबाट पन्छिँदा आफूलाई के शान्ति आइरहेको छ? यो मैले मलाई नै सोध्ने प्रश्न हो, जसबाट शान्त शान्ति अनुभूति हुन्छ। अन्तिम दिव्य नवव्रतको अन्तिम तत्त्व हो मोक्ष। जीवनपछि मृत्यु शाश्वत सत्य हो।
हामी यदि निरन्तर सजग रही, होसमा रही, भक्तिमा स्थिर रहनु नै मोक्ष हो। किनकि जन्म मृत्यु हाम्रो हातमा छैन, जुनसुकै बेलामा जे पनि हुन सक्छ। तर जीवन कस्तो बनाउने भन्ने चाहिँ हाम्रो हातमा छ। यदि हामीले आफूले आफूलाई नै होसमा रहेर, भक्तिमा रहेर जुनसुकै बेलामा पनि हामी लीन भइरह्यौँ भने जीवनबाट मुक्ति मोक्ष प्राप्त गर्न सक्दछौँ। हुन त यो कुरा हामीलाई बच्चैबाट सिकाउनु पर्ने कुरा हो। साधारणतया मोक्ष भन्ने बित्तिकै एकदमै बुढो भएपछि, हिँड्न नभएपछि, नसकेपछि मात्रै लिने भन्ने कुरा सोच्दछौँ, तर त्यो गलत रहेछ। किनकि कुनै पनि कुरामा कसैले एउटा ढुङ्गालाई पूजा गर्छन्, भक्तिभाव राख्छन्, त्यो विश्वास राख्छन् निरन्तर रूपबाट सजग भएर, त्यो पनि एउटा आफ्नो जीवनलाई मुक्ति दिने बाटो हो। हस्त, धन्यवाद।